मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला उल्टो सुल्टो।
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो। धेरै नकरा, यो गाईलाई लिएर खुरुखुरु मेरो घर पुरा, म चाहिँ गाईलाई खुवाउने दाना लिएर आउँछु।
तिमी बुढा गाई किन्ने मान्छे नै होइनौ, हँ? गाई चिन्नु पर्यो नि गाई। ओहो, के भन्ठाने तिमीले? ल।
ए डाके, एकछिन एकछिन। ल ल ल, अब तिमीले भने जत्तिकै दिन्छु हो। ल यसमा 10,000 छ। ल।
10,000 छ? ल यो तिमीलाई।
मैले घाँस खाने मैले ससुरालीले जान्ला जस्तो गरी अनि कहाँ जान्ला त?
ल बुढो मान्छे भने बुढो मान्छे हुन् क्या, कसो ठ्याक्कै पत्तो लाग्यो। मुस्कानले घिउचा खान बोलाएकी छिन्, त्यही भएर उतै जान लाग्या।
ट्वाकेले नभेटेर गाई नै माया मार्नु पर्ला जस्तो भइसक्यो। तँ घाँस खाने चाहिँ मुस्कानको घरमा गएर घिउ चाकु खान जान्छु भन्ने।
ट्वाकेको घरमा जानुहोस् न, भेटिहाल्छ नि।
गएको त हो नि, घरमा तालचो लगाएको छ।
घर भनेर धनमायाको घरतिर जानुभयो होला, अनि कहाँ भेटिन्छ नि?
चुप लाग घाँस खाने। म बुढो मान्छे त्यो धनमायासँग भेट्दा के हुन्छ? त्यो घाँस खानेको छोरीसँग त भेट्नुहुन्छ, मैले त्यो धनमायासँग भेट्नु हुँदैन?
मेरो त उमेर छ, म त हिँडेँ, तपाईँको उमेर छ आइमाईसँग हिँड्ने, त्यो पनि अर्काकी श्रीमतीसँग?
केटीसँग हिँड्न उमेर पनि त हुनु पर्यो नि घाँस खाने, बुढाको पनि मन हुन्छ नि।
मन भन्दा भन्दै धन पनि जाला नि, अलिक विचार गर्नुहोस्।
जसले पायो त्यसले यो प्रेमनाथ सुबेदारलाई ठग्न सक्दैन, बुझिस्?
प्रेमनाथ सुबेदार भनेर के फुर्ती लाउनुहुन्छ? ट्वाकले तपाईँलाई थाङ्नामा सुताइहाल्यो।
त्यो ट्वाकेलाई भेटाउन मात्र को थाङ्नामा सुत्छ अनि थाहा हुन्छ।
ल त बा, तपाईँ ट्वाकलाई खोज्न जानुहोस्, म चाहिँ घिउ चाकु खान गएँ।
ए घाँस खाने।
बुवा, घिउ चाकु मात्रै खाने कि मासु पनि खाने? बुवा, घिउ चाकु ल्याउँदाखेरि तरुल ल्याउन चाहिँ नबिर्सिनु है। तरुल ल्याउँदा चाहिँ वन तरुल नै ल्याउनु नि, पोहोर पनि मजाले खान पाइएन। यसपालि चाहिँ घिउ चाकु मजाले खाएर तेल लाएर घाममा मजाले सुत्नुपर्छ।
अच्छा, त्यहाँ बसेर मेरो गिदी नखाउ त।
मैले तपाईँको गिदी खाने बनायो र? मैले त घिउ चाकु पो खाने बनायो त। माघे सङ्क्रान्तिको दिन पनि कसले गिदी खान्छ भने?
गाईको टेन्सन परेको बेला घिउ चाकुको कुरा नगर त, बस्या छ गनगन गरेछ गरेछ।
मैले टेन्सन दिए हो त बुवा? आफ्नै बुद्धि गतिलो नभएपछि दुःख पाइहालिन्छ नि।
तिमीले ठिकै भन्यौ, मेरो बुद्धि चाहिँ नपुगेकै हो। बुद्धि पुगे भए तिमी जस्तो कुलाङ्गारी बुहारी भित्राउँथे?
बत्तीसै लक्षणले युक्त बुहारीलाई कुलङ्गार्नी भने मलाई हेपेको।
यसको माइतीपट्टि को मरेछ, किन रोकी बा यो? आज माघे सङ्क्रान्ति, घिउ चाकुको व्यवस्था भयो बा?
ओइ, तिमीहरू लोग्ने स्वास्नीले किन मेरो गिदी खाएको? यदि घिउ चाकु खाने भए त्यो ट्वाकेलाई खोजेर लिएर आइज।
त्यो ट्वाके त फेला परेन बा, के थाहा ससुरालतिर पो गयो कि। अनि गाई कहाँ छ बा?
गाई यी मेरो खल्तीमा छ। त्यत्रो पैसा तिरेर ल्याएको गाईको दुध चाहिँ अरूले खाइरहेछ, अब तिमीहरूले चाहिँ घिउ चाकु खानु परिरहेछ।
माघे सङ्क्रान्तिका दिन पनि घिउ चाकु खान नपाउने कस्तो घरमा परिरहेछ।
ए हजुर, दुध खाने होइन? ल, दुध खाने होइन भन्दा पाँडु त छक्क पर्छन्।
दुध पाए किन नखानु? दुध भनेपछि त म सानैदेखि मरिहत्ते गर्थेँ नि।
दुध खाएको अनुहार त्यही होला नि, घाममा सुकाएको सुन्तलाको बोक्रा जस्तो छ अनुहार।
ल ल, प्रहरी सुन्ने गरेर जे पायो त्यो भन्ने होइन, अनि दुध खुवाउने भने होइन?
ल, म लिएर आउँछु है त।
हुन्छ।
ए ल्यायो, स्याबास। ल अब मजाले दुध खाइन्छ। मिठो रहेछ। अनि अरूलाई पनि दिएको हो?
हामी पनि दुध खाँदैछौँ साहब।
अब दुध खानालाई गाई पाल्नै पर्छ र भन्थे, हो रहेछ नि।
गाई सधैँ यहीँ बान्ने हो र?
अर्काको गाई सधैँ यहाँ बाँधेर हुन्छ? कसले किनेको हो प्रमाण लिएर आएपछि गाई दिनु परिहाल्छ नि।
यहाँ बानुन्जेल मजाले दुध खाऊँ न होइन साहब?
दुध मात्रै कहाँ खान पाइन्छ? यदि दुध खाइसकेपछि तिमी चाहिँ घाँस काट्न जाने।
म किन घाँस काट्न जाने?
गाईले घाँस खान नपाए दुध कहाँबाट दिन्छ? अनि घाँस काटेर खुवाउनु परेन?
ले ताल चलाएर काम गरेछ त जड्या। ओइ जड्या,
त्यो ट्वाकेलाई तपाईँले बेपत्ता पारेको हुनुपर्छ, मलाई गाई दिनुपर्छ भनेर नाटक गरे हो।
अहिले नाटक गरेको भन्दा बुढालाई घुमाएर राउन्ड किक दिनु पर्ला नि।
ए, जसको हात चल्दैन त्यसले राउन्ड किक दिने,
किक हातले होइन खुट्टाले दिने हो बुढा।
जडियालाई फकाई फुलाइ गरी मेरो गाई पनि लिने, अनि उल्टै मलाई राउन्ड किक हान्छु भन्ने।
कसले फकाई फुलाइ गरेर गाई लियो? नगद तिरेर गाई किने हो, घाँस खाने हो बुढा। अब पैसा तिमी तिर, गाई लैजाऊ।
अनि मैले किनेको गाईलाई फेरि दोहोऱ्याएर किन्नुपर्ने चोर बुढा।
ओइ कसलाई चोर बुढा भने?
तिमीलाई भनेको, तिमीलाई भनेको,
कसलाई चोर बुढा भने? न्यु खोजा हो, न्यु खोजा हो।
खोज्या हो, खोज्या हो,
कसले हालेको? कसले हालेको?
तिमीलाई हानेको।
घाँस खाने बुढा, कसले खोजा?
होइन, यो दुई बुढाहरू त झगडा पो गर्दैछ त, के भएछ? होइन, तपाईँहरू किन झगडा गरेको भनेको? लु न है, किन झगडा गरेको भनेको?
मैले नवराज ट्वाकेसँग गाई किनेको, यो बुढा मेरो गाई भन्छ।
मैले अन्तबाट किनेर नवराज ट्वाकेलाई घर पुऱ्याइदिएँ भनेको हो, मैले किन भन्छ।
अनि त्यो ट्वाके चाहिँ कहाँ छ त?
कहाँ छ कहाँ छ, दुई दिनदेखि ढोकामा ताल चलाएर बेपत्ता छ घाँस खाने।
अनि गाई चाहिँ कहाँ छ त?
कहाँ हुनु नि, पुलिस चौकीमा छ।
लु अचम्म रहेछ त, अब पुलिस चौकीमा गाई चाहिँ किन राखेको त?
अब कसले पहिला किनेको प्रमाण ल्याउनुहोस् अनि लानुहोस् भन्छ पुलिसले।
अब सबभन्दा पहिले त्यो ट्वाकेलाई खोज्नु पर्यो।
त्यही त, के आफू आफूमा झगडा गरेर बसेको त तपाईँहरू? लु पहिला जानुहोस् त, त्यो ट्वाकेलाई खोजिहाल्नुहोस् त।
ल जाउ धन्य, ल जाउ धन्य।
लु लु लु, अब म चाहिँ कहाँ पछि लागेर हिँडेको? लु तपाईँ जानुहोस् न, आफ्नो चाहिँ कता काम छ।
गाउँमा घाँस काट्नको गाह्राले बुढो इन्सपेक्टरसँग भागेर आएँ, लास्टमा यहाँ आएर पनि घाँस काट्नु पर्यो भनेको।
लौ न, यो घाँस काट्ने त पाडा कान्छी होइन भने। ओ पाडा कान्छी, के गर्न लाग्या?
मादल बजाएर नाच्न लाग्या, घाँस काट्या देखि देखिकन के गर्न लाग्या भनेर सोध्छे।
केलाई खुवाउन घाँस काट्या भने क्या?
कुकुरलाई खुवाउन घाँस केलाई खुवाउँछन् थाहा छैन? गाईलाई खुवाउनलाई काटेको देखिनौ?
लौ न, थानामा गाई पनि पाला छ र भने।
नपाले भए कसले काट्न आउँछ त? पालेर त काट्न आएको नि। बरु तिमी पनि अलिकति घाँस काट्न सघाइदेऊ न।
लौ न, घाँस काट्दिनु पो भन्छ त बाबै यी पाड्या कान्छीले त। यही घाँस काट्नको पिराले त मैले कस्तो धनी मान्छेसँग बिहा गरिनँ, तिम्रो घाँस काट्छु नि म।
ल ल, नकाट्ने भए कहाँ जान लागे गए हुन्छ, यहाँ नअल्मल्याउ।
अनि उधारो खाएको चटपटेको पैसा चाहिँ कहिले तिर्छौ त पाड्या कान्छी?
कहिले उधारो खाएँ मैले तिम्रो पसलमा? उधारो खान्छ एउटाले, मलाई भन्छ। अहिले यही हँसियाको चुचोले निधारमा प्वाल पारिदिन्छु अनि थाहा हुन्छ।
मेरो पसलमा उधारो खाएको पानीपुरी र चटपटेको पैसा माग्दाखेरि मेरो निधार प्वाल परिदिन्छु भन्ने पाड्या कान्छी। मेरो पसलमा मात्र आउनु, मैले जानेको छु।
उल्टो सुल्टो। ए हजुर, मलाई गाई नदिने भने।
कसले दिन्न भनेको छ र? तपाईँ पनि मेरो गाई भन्नुहुन्छ, अर्को बुढा पनि मेरो गाई भन्छन्, अनि मैले गाई चाहिँ कसलाई दिनु?
ए हजुर, त्यो घाँस खाने बुढाको गाई होइन भने।
के रे के रे, मेरो गाई होइन रे, त्यो गाई त मैले किने हो।
ल सुन्नुभयो बुढाको कुरा, अब भन्नु त मैले गाई कसलाई दिने?
गाई चाहिँ मेरो हो हजुर।
तपाईँलाई दिने कि उहाँलाई दिने? हेर्नुहोस्, तपाईँले कोसँग गाई किनेको हो त्यो गाई किनेको मान्छे यहाँ ल्याउनुहोस्, उसले तपाईँलाई बेचेको हो भन्यो भने गाई लिएर जानुहोस्।
त्यो मान्छे ल्यायो भने गाई दिनुहुन्छ हजुर?
दिने मात्रै होइन, झुट बोलेको आरोपमा यी बुढा कारवाहीमा समेत पर्छन्।
हुन्छ हजुर, म अहिले गएर त्यो मान्छे लिएर आउँछु।
साहब दुध खाने होइन, त्यो गाई त भने जस्तो रहेछ, दुध त दुनै नपर्ने, कल्चर मुनि बाल्टी राखिसकेपछि त दुध त सारा आफै आउँदो रहेछ साहब।
हामी मात्र कति दुध खानु, उहाँहरू पनि खानुहुन्छ कि? एक एक गिलास ल्याएर दिएन।
अरू दुध त बेच्न लाने कि साहब?
कहाँ दुध बेच्नु, बिचरा दुध खानुपर्छ भनेर मम्मी उहाँ घाँस काट्न गइरहेछिन्।
ऊ भन्दा भन्दै उहाँ पनि आइसक्नुभयो घाँस लिएर साहब।
ए हजुर, भोलिदेखि कसैले पनि दुध खाने होइन है।
ले किन नखाने भने?
भोलिदेखि दुध बेच्न लानुपर्छ। दुध बेचेको पैसाले एउटा तिलहरी हाल्छु म।
हुन्छ हजुर हुन्छ, हाल्नुहोस्। दुध त खोलो पाडी आए जस्तै गरी आउने रहेछ।
तपाईँ किन नजानु भएको भने? कोसँग गाई किनेको गाई धनी ल्याउनुहोस् भने होइन? ल जानुहोस्, ल गाई धनी लिएर आउनुहोस्।
दुध बेचेर तिलहरी किन्ने पैसा आइसकेपछि ल्याए पनि हुन्छ।
हुन्छ, त्यसो गरे नि हुन्छ। ले ओ बुढा, कता ध्यान कता? ल आफ्नो बाटो लाग्यो। ए यो बुढा त फेरि खराबै छ नि।
के भयो, कस्तो खोज्नु भएको?
ए यहाँबाट अस्ति मैले गाई किनेर लिएर गएको थिएँ, अनि उहाँलाई नै खोजेको।
उहाँ त यहाँ गाई बेचेर अन्त्य गइसक्नु भयो।
उसैको घर होइन रे यो?
कहाँ उसको घर हुनु, उहाँ त भाडामा बस्नुभएको थियो। अब घर खाली गरिदिनु भनेको गाई बेचेर अन्त्य जानुभयो।
हे भगवान्,
के भयो, तपाईँको पनि पैसा लिनु थियो?
कोही लिन थियो भनौँ कि लिन थिएन भनौँ?
मान्छे त इमान्दारै थियो।
छैन भाइ छैन, मेरो पैसा खाएको छैन।
बुझिस् काली, बाले त्यो ट्वाकेलाई भेटेनन् जस्तो।
बुवाले नभेटे तपाईँ नै खोज्न जानु नि।
हट। अनि तिमी चाहिँ किन
अनि के भयो बा, त्यो ट्वाकेलाई भेटेन क्या?
कहाँ मऱ्यो मऱ्यो डाका।
पहिला गाई किनेको ठाउँमा जानुस् न त। अनि
त्यो गाई बेच्ने मान्छे त्यो ठाउँ छोडेर गइसक्यो अरे।
बुवालाई पनि ठुलै दशा लागेर छ। अस्ति त्यो ज्योतिषीलाई चिना देखाउँदा बुवालाई ठुलै खड्को छ भन्थ्यो। शनिबार शनिबार बिहान उठेर पिपलमा पानी नचढाए यसै भन्न सकिँदैन भन्थ्यो। बुवालाई केही भइहाल्यो भने त हामी त टुरा हुन्छौँ है गाले।
चुप, कति प्यार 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 गरेर आएको।
सुरु सुरुमा रिसाउन थाल्छन् भन्थ्यो। ज्योतिषीले भनेको कुरा मिल्छ कि क्या हो गाले?
म मरेँ भने लोग्ने स्वास्नी मिलेर ठुलो भाग खानु नि।
13 दिनसम्म त नुन खानु त हुँदैन, के ठुलो भाग खानु नि?
त किन बढ्ता थुतुनो चलाउँछस्? मेरो जिउँदो बाउलाई जे पाए त्यही भन्छस्।
त्यही त, के भइरहेछ, त्यो गाई कसरी घरमा ल्याउने भन्ने चिन्ता छैन, अहिलेदेखि नुन बार्ने कुरा गर्छ।
मलाई बाउ छोरा मिलेर गाली गरे।
भयो कि नरो अब ल। गाई त जसरी पनि फिर्ता ल्याउनु पर्छ बा। अब गाई त माया मार्ने कुरो भएन नि।
बरु छोराबरी माया मार्छु, त्यो गाई त माया मार्दैन। 90,000 परेको छ, 90,000 माया मार्छु।
पुलिस के भन्छ त बा?
गाई किनेको प्रमाण लिएर आइज भन्दैछ पुलिसले। अब पुलिसले भने पनि ठिकै हो, तर यहाँ चाहिँ त्यो घाँस खाने बुढोले मैले गाई किनेको हो भनेर अप्ठ्यारो पारिरहेछ।
अब प्रेमनाथ बुवासँगै कुरा गर्नुपर्छ बा। त्यो पुलिसले दुध जति खाएर थारो गाई फिर्ता दिन बेर छैन। होइन यी बुढाहरू रेबिज लागेको कुकुर जस्तो किन बौलाएका? बाटो त्यताबाट पनि थियो नि, त्यतैबाट जानु सकिँदैन?
त्यहाँ पनि त थियो नि बाटो, त्यहाँबाट जाँदा पनि त हुन्थ्यो नि।
बेकारमा लात्ताले हानेर।
अब तपाईँहरू दुवैजना मैले किने भनेर झगडा गर्ने, दुध जति सबै पुलिसले खाने।
खाने भने खाइरहेछन्। अघि पनि एक ग्लास दुध खाएर जानुहोस् न भन्दै थियो कालो पाडे हो कि आलु पाडेले। अनि यी घाँस खाने बुढा किन आए यहाँ?
ल बस्नु बा, आउनुहोस् बस्नुहोस्।
म यहाँ बस्न आएको होइन। हेर्नुहोस् प्रेमनाथजी, धरो धरम त्यो गाई मैले 90,000 हालेर किनेको।
सत्य सत्य मैले पनि जडियासँग गाई किने हो।
तपाईँ पनि किने हो भन्नुहुन्छ, तपाईँ पनि किने हो भन्नुहुन्छ, दुवैजना किनेको मान्छे ल्याउन सक्नुहुन्न?
लु अब यसो गरौँ त, पुलिस कहाँ गएर तपाईँले नै किनेको हो भनेर भनौँ है, गाई लिएर आऊँ अनि त्यो गाईले आधा आधा भाग लगाऊँ।
ए पुन्टे सुनिस् तेरो बाउको कुरा, गाई आधा आधा गर्ने अरे, खसी हो र आधा आधा भाग लाउन?
अरे कस्तो कुरा नबुझ्या यी घाँस खाने बुढाले। काटेर भाग लगाऊ भने हो त जिउँदै भाग लगाऊ भने क्या?
ए प्रेमनाथजी, जिउँदो गाई कसरी भाग लाउने भने?
अब अगाडिको भाग तपाईँ लिनुहोस्, पछाडिको भाग मलाई दिनुहोस् भने क्या? त्यसो गरेपछि आधा आधा भएन।
ए अगाडिको भाग मेरो, पछाडिको भाग तपाईँको, घाँस चाहिँ मैले खुवाउने अनि दुध चाहिँ तपाईँ खाने।
अब पछाडिको भाग मेरो भएपछि दुधको हक त मलाई लागिहाल्छ नि।
अनि पछाडिबाट आएको गोबर र गहुँ चाहिँ कसलाई नि बुवा?
यी दुवै चिज यी बुढालाई दिनु पर्ला।
बाउ छोरा मिलेर हेप्ने, मलाई हेप्ने।
उल्टो
सुल्टो।
के टल्ल मेरो मुख हेरेर एक प्लेट पानीपुरी बनाऊ भनेको सुनेनौ?
सुन्न त सुने नि बाबै, अब पाँडा कान्छीले जस्तै पानीपुरी र चटपटी उधारो खाएर हिँड्छौ कि भनेर विचार गरे नि।
मसँग पैसा छैन भन्ठाने, तिमीलाई पुर्ने पैसा छ मसँग।
लौ न, मलाई पुर्ने पैसा पो छ रे बाबै। होइन कसले त्यो तिमीलाई त्यत्रो पुर्ने पैसा? त्यही दले डलेले दियो होला होइन?
दलेले दियोस् कि बलेले दियोस्, तिमीलाई किन चाहियो?
लौ न, दलेलाई छोडेर बलेसँग लभ गरिसके। हुन त आजकलका केटीहरू एउटासँग मात्र कहाँ लभ गर्छन् र?
ट्र्याक्टर कराए जस्तो कति कराइरहेको, खुरुक्कसँग पानीपुरी बनाऊ भनेपछि पानीपुरी बनाउनु नि।
अब पैसा छ भने त बनाइहाल्छु नि, आफ्नो कामै त्यही।
मलाई पनि एक प्लेट पानीपुरी बनाऊ त।
लौ न, पाडा कान्छी त दुधको क्यान पो बोकेर आइन् त, दुध बेच्न थाल्यो कि क्या हो?
हो त।
अब इन्सपेक्टर श्रीमतीले पनि दुध बेच्छन् र?
किन इन्सपेक्टर श्रीमती हुँदैमा श्रीमतीले कामै नगरी बस्नुपर्छ भन्ने छ र?
त्यही त, आफूले जानेको सकेको काम त गर्दा भइहाल्छ नि। ल ल, दुधको कुरा पछि गरौँ न, अहिले एक प्लेट पानीपुरी बनाऊ।
अब पहिला जस्तो उधारो खाने होइन नि फेरि, बरु पैसा नभए दुध दिए नि हुन्छ।
ल ल, दुधै दिए पनि दिम्ला।
छि, कस्तो नमिठो पानीपुरी, झन् मिठो बनाउँछिन् भनेर अन्त नगइकन यहीँ आएको मुखै नमिठो बनाइदिने, छि।
लौ न, डल्ले गर्लफ्रेन्ड त पैसा नदिकन गई त। डल्ले गर्लफ्रेन्ड पैसा खै पैसा?
त्यस्तो नमिठो पानीपुरीको कसले पैसा दिन्छ?
लौ न, पाडा कान्छीले नि पसलको सामान लिएर भागिन् त।
त यहाँ बस्दै गर है, मान्छे हेर, म गएँ दुध लिएर आइहाल्छु है।
हुन्छ हुन्छ,
मान्छे हेर्दै गर,
बिस्तारै जानु होला फेरि। ला बासमती नै भयो जस्तो छ अब।
ओइ काले, कहाँ गयो? ए काले,
यता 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 यता।
ओइ।
हजुर, हुन्छ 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 हुन्छ, ल तपाईँ ढुक्क हुनुहोस्। हस् हस्। अनि शिवरी, दुध दुहेको हो त?
दोको छैन साहब, दुहेर ल्याउने हो।
अब दुहे भइहाल्छ नि, तातो तातो एक गिलास दुध खाएर अनि आनन्दले सुत्नुपर्छ।
हुन्छ साहब, म दुहेर ल्याउँछु। ए केटा हिँड। ल तिमी गएर गाईको दुध दुहेर लिएर आऊ।
हस् सर।
आइया लौ न, के भयो के भयो?
गाईले लात्तीले हानेर यहाँ ल्याइपुर्याइदियो नि साहब।
अरू यति आइडिया लगाएन भने दुध खानै पाइँदैन नि।
चोरेर ल्याउनु भएको बुवा?
कहाँ चोरेर ल्याउनु, आफ्नै गाईको दुध दुहेर ल्याएको।
आज राति पनि जाने हो बुवा?
गाईको पैसा नउठिन्जेल सधैँ जाने। अनि यहाँ सुन, यो कुरा कहीँ हल्ला नगर्नु नि।
हुन्छ बुवा, म कसैलाई भन्दिनँ।
अब भने मजा आउने बाबा, पुलिस घाँस खुवाइरहन्छ, हामी दुध खाइरहन्छौँ।
अब धेरै गन्थन नगर, तिमीहरू दुध बेच्न जाऊ।
दुध हामी खाने होइन र बुवा?
यत्रो दुध कहाँ खाने? अलिअलि खाने, अरू बेच्ने। गाईको पैसा उठाउनु परेन?
पर्यो बा पर्यो। बरु यो दुध पो कहाँ बेच्न लैजाने हो?
तँ होटलतिर लैजा, उसले घर घरतिर लान्छ। ल ल
ल खनाम त अलिकति खनाऊ।
यो अलिक भरिसक्यो।
ए सुन, मानामा 5 रुपियाँ कम गरेर बेच्नु, बुझिस्?
हुन्छ हुन्छ।
ल ल।
ल ल आइज काली।
होइन, मलाई त अचम्म लागिरहेछ बा, अस्तिसम्म मजाले दुध दिइरहेको थियो, हिजोबाट त लात्ताले पो हान्न थाल्यो, किन होला साहब?
खाना नपुगेर हो, खाना लाउन पुगेन भने यहाँ मान्छेले त लातले हिर्काउँछन्, त्यो त पशु हो, हिर्काइहाल्छ नि।
खानै नपुगेर होला त साहब?
खानै नपुगेर त हो नि।
हिजो मात्रै त्यत्रो घाँस काटेर खुवाएको होइन, त्यहाँभन्दा बढी कति खुवाउनु?
मेरो विचारमा साहब खाना नपुगेर होइन होला, त्यहाँ आइमाई मान्छेले दुनी गरेको थियो होला, यहाँ लाउने मान्छेले दुहेर लात्ताले हाने पो हो कि साहब?
अस्ति ढोकरी दुहुँदा त राम्रैसँग दिएको थियो त फेरि।
सुरुकै दिनमा आइमाईले दिएको होला भनेर त्यो गाई झुक्किया होला क्या साहब?
झन् दुध बेचौँला भनेर क्यान पनि किनेर ल्याएँ।
यसो गर नि त, आज तिमी दुहेर हेर, अब दिएन भने अनि केही विचार गरौँला के।
ओहो बहिनीको भाले जोडी जमिरहेछ होइन त?
नजमे भए दुवैजना हाँसमा हिँड्छ त। अनि दुधको क्यान बोकेर के बेच्ने हिँड्यो अरे?
तेल बेच्न हिँड्या। दुधको क्यान बोकेर हिँडेपछि के बेच्न हिँड्छन् थाहा हुँदैन, दुध बेच्न जान लाग्या।
दुध बेच्न हिँडेको भन्ने भइहाल्यो नि, के खान तेल बेच्न हिँडेको भन्नु पर्यो।
भन तिमीले थानाबाट गाई ल्याइसक्यो क्या हो?
दुध खानलाई गाई नै पाल्नुपर्छ र डेरी खोले भइहाल्यो नि। अब खाने भए भन्नु, बरु घरै ल्याइदिउँला दुध।
खानु परेको छैन, खान मन भए पसलमै किनेर खान्छन् होइन त पुन्टे?
त्यही त, हिँड त।
मै खाना पल्केकाहरू के दुध खान्थे त? घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ होला?
कसलाई खोजेको नानी?
दुध खानुहुन्छ कि भनेर सोध्न आएको नि।
तिमी त भूतनाथ दाइको बुहारी होइन?
हो,
हिजो पुलिसले त्यो गाई फिर्ता दिएन रे भनेर दुईटा बुढाहरू झगडा गर्दै थियो, अनि गाई फिर्ता दियो त?
मैले दुध अन्तैबाट ल्याएको हो क्या, बरु भन्नुहोस् न खाने हो कि होइन?
पानी कहाँ हालेको छ नि?
पानी नहाले दुध खान त पाडो भएर जन्मिनुपर्छ, तर मैले चाहिँ हालेको छैन।
पानी नहालेको दुध खानुलाई त पाडो हुनुपर्छ भन्दा भन्दै पनि अब तिमीले चाहिँ यो दुधमा पानी हालेको छैन भन्दाखेरि कसैले पत्याउँछ?
त्यो धेरै हालेको छैन, अलिअलि मात्रै हाले हो क्या।
लु लु, त्यो पानीलाई चाहिँ पैसा तिरिँदैन, आन्दै लैजाऊ।
दुध खानलाई त थुतुरो पनि पर्नु पर्यो नि दुध खाने जस्तो।
अच्छा, दुध खाने अनुहारै परेको छैन भनेर पो गयो त।
होइन, म अनुहार हेर्नु पर्दैन, राम्री देखेकी छेउ।
अब अनुहार कस्तो देखेको छ भनेर हेरेको होइन कि, यो दुध खानुलाई अनुहार कस्तो हुनुपर्छ भनेर पो हेरेको त।
के कुरा गरेको तिमीले? अब दुध त जस्तो अनुहारले पनि खानु भइहाल्छ नि।
मेरो दुध खाने अनुहार परेको छैन भनेर त्यो कालीले मलाई व्यङ्ग्य गरेर गई, त्यही भएर यो दुध खाने अनुहार चाहिँ कस्तो हुन्छ भनेर हेरेको नि।
कालीले दुध बेच्न आएकी थिइन् रे, होइन त्यो घाँस काट्ने बुढाले गाई ल्याए कि क्या हो?
होइन, यो प्रेमनाथ दाइ त खुब रन थानेर पो गयो त।
ओहो प्रेमनाथ दाइ, गाई बेच्ने मान्छे फेला पर्यो त।
फेला परे पनि नपरे पनि मैले किने त्यो गाई भन्दा भन्दै भूतनाथ बुढालाई पैसामा बिकेर गाई पठाइदिए होइन त।
तपाईँको दिमाग खुस्किन लाग्यो क्या हो? गाई थानामै बाँधेको छ।
गाई थानामै बाँधिया छ अरे। अनि त्यो कालीले कसको दुध बेच्न गइन् त?
कसको दुध बेच्न गयो नि मलाई के थाहा? झन् तपाईँहरूले मान्छे ल्याउनु भन्दा अगाडि दुध बेचेर एउटा तिलहरी हालौँ भनेको, हिजोदेखि गाईले दुध दिनै छोड्यो।
गाईले दुध दिन छोड्यो रे। उता कालीले दुध बेच्न जानु, यता केही गडबड छ घाँस काटे।
घाँस खाएर पनि दुध दिएन गाईले। ल म गएँ है प्रेमनाथ दाई।
ओए, यो कुरा अरूलाई त भनेको छैन नि।
कहाँ यस्तो कुरा म अरू कसैलाई भन्छु क्या हो? बरु यसले पो कसैलाई भन्यो कि।
अँ म भन्छु नि, मैले कसैलाई भनेको छैन बुवा।
स्याबास, थुतुनो गतिलो नभए पनि भनेको कुरा चाहिँ मानिस्यौ।
मेरो थुतुनो गतिलो छैन भने दुध चोरका सन्तानले।
तैँले कसलाई दुध चोरको सन्तान भने?
अनि दुध चोरेर लिएर आएको होइन त?
चोरेर ल्याएको हो त, आफ्नै गाईको दुध दोहेर ल्याएको। अनि दुध चाहिँ सबै बेच्यौ त?
दुध बिक्री भएन अनि मैले त सबै खाइदिएँ।
यस्तालाई दुध बेच्न पठाएर हुन्छ? भोलिदेखि मै जान्छु बा दुध बेच्न।
ल ल तै जा। यहाँ बस, ड्युटी राम्ररी मिला बुझिस्।
हुन्छ बा। ए बा, सधैँ यसरी दुध चोरेर निर भने बरु यसो कालो पाण्डेलाई अलिकति पैसा दिएर कुरो मिलाएर गाई घर लिएर जानु पर्यो कि।
आफ्नै गाईलाई किन पैसा दिने? यसरी दुध खान छुट्टै मजा छ क्या। अब दिनभरि मही पाण्डे घाँस काटेर खुवाउँछे, अब दुध हामी खान्छौँ, दुःखै नगरिकन दुध खान पाएपछि किन दुःख गर्ने?
बाको चोर बुद्धिलाई पनि सलामै गर्नुपर्छ। बाले यस्तो चोर बुद्धि बाको बाबाट सिक्या हो बा।
चुप डाँका, समयले मान्छेलाई यस्तो पनि गर्दो रहेछ। अब के गर्ने, गर्नु मन त थिएन, अब यस्तै बनायो समयले। अनि सुन, त्यो इन्सपेक्टर आउला, राम्ररी ड्युटी गर बुझिस्।
के खाएर आउँथ्यो त्यसका लोग्ने स्वास्नी अघि नै सुतिसक्यो होलान्।
ल ल बर्ता कुरा नगर, ड्युटी चाहिँ राम्ररी निभा बुझिस्।
ल ल जानु, छिटो जानु छिटो।
कालीले कहाँबाट ल्याएर दुध दियो भनिया त ढाडे बिरालो यहाँ आउनु पल्क्या रहेछ। अब पाता कसिन्छ बुढा तिमीलाई।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।